नमस्ते। आजभन्दा एक वर्ष अगाडि, लगभग एक वर्ष अगाडि जुलाई 2025मा अहिलेको वर्तमान सरकारद्वारा इन्स्टिट्युट फर ट्रान्सफर्मिङ सिक्किम भनेर उहाँहरूले एउटा कमिटी गठन गर्नुभएको छ। त्यसको चेयरम्यान स्वयं मुख्यमन्त्री हुनुहुन्छ र अन्य सदस्यहरू पनि छन्। र त्यसमा हामीले हेऱ्यौँ भने हाम्रो सिपी शर्मा सरहरू हुनुहुन्छ त्यसमा है। र त्यसलाई चाहिँ एउटा होलिस्टिक डेभलपमेन्टको लागि अथवा मल्टिडिसिप्लिनरी एउटा सिक्किमको थिङ्क ट्याङ्क हो भनेर चाहिँ त्यसलाई एउटा निर्माण गरिएको छ। र यही विषयमा एसडीएफ पार्टीको अडान, एसडीएफ पार्टीको यसमा के कस्तो हामीलाई लागिरहेको छ त्यो कुरा तपाईँहरू समक्ष राख्न गइरहेको छु। र मैले अघि भनिहालेँ, यो होलिस्टिक डेभलपमेन्ट भनेर चाहिँ विभिन्न जतिवटा तपाईँको विभिन्न डिपार्टमेन्टहरू छ, त्यो डिपार्टमेन्टहरूलाई सल्लाह दिने अन्त मल्टिडिसिप्लिनरी थिङ्क ट्याङ्क हो भनेर चाहिँ उहाँहरूले एउटा कमिटी गठन गर्नुभएको छ। उहाँहरूको फिल्ड तपाईँहरूले हेर्नुभयो भने एजुकेसन छ, इम्प्लोइमेन्ट छ, एनर्जी छ, हेल्थ छ होइन। र यस्ता विभिन्न उहाँहरूले डिपार्टमेन्टहरूलाई चाहिँ सल्लाह दिने होइन, थिङ्क ट्याङ्क, त्यस थिङ्क ट्याङ्कको भएर काम गर्ने भन्ने उहाँहरूको एउटा लम्बा चौडा उहाँहरूको एउटा लिस्ट छ त्यहाँनिर। र बडो अचम्मको कुरा चाहिँ अब अहिलेसम्म चाहिँ यसको चाहिँ रिजल्ट एक वर्षको अन्तरमा हामीले हेऱ्यौँ भने रिजल्ट हामीले जिरो देखिरहेका छौँ, सिक्किमले जिरो देखिरहेको छ। अब उहाँहरूको भनाइ छ 32वटा अथवा 31वटा क्षेत्रको एमएलएहरूलाई पनि रिकमेन्ड गराउने र विभिन्न डिपार्टमेन्टको हेडहरूसँग, सेक्रेटरीहरूसँग पनि बसेर यो यसले सल्लाह दिने भनेर चाहिँ उहाँहरूले एउटा यो कमिटी गठन गर्नुभएको मुख्यमन्त्री साहबको चेयरम्यानसिपमा। तर अब अहिले सिक्किममा दिनानुदिन दिनदिनै तपाईँ हामीले हेऱ्यौँ भने यति साह्रो बेसी समस्याहरू आइरहेको छ। अब एजुकेसनको उहाँहरूले एजुकेसनमा पनि काम गर्ने भनेर उहाँहरूले भन्नुभएको छ। अब एजुकेसनमा हामीले हेऱ्यौँ भने अहिलेको यो सरकार आइकिन तपाईँको 97वटा गभर्मेन्ट स्कुलहरू बन्द गर्यो, 97वटा स्कुलहरू बन्द गरेको छ। र साथसाथैमा 2026मा तपाईँको 17वटा स्कुल चाहिँ 2026 भित्रमै बन्द गराउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ। अब सँगसँगैमा हामीले हो भने यो किर्ते युनिभर्सिटीहरू जसको नाम मात्रै ठुल्ठुलो छन् होइन, त्यस्तो युनिभर्सिटीहरू पनि सिक्किममा ल्याएर चाहिँ नानीहरूको भविष्य बिल्ली बाट गरेको हामीले देखिरहेका छौँ। अब अहिले हेऱ्यौँ भने यो निटको इक्जामहरूको कुरा आइरहेको छ, सिबिएसईको इस्युहरू आइरहेको छ, यसमा सिक्किम गभर्मेन्ट केही बोलेको छैन हो। त्यसरी समस्याहरू आइरहेको छ। इम्प्लोइमेन्टको पनि उहाँहरूले काम गर्ने भन्नुभएको छ। इम्प्लोइमेन्टको हेर्नुभयो भने अब मुख्यमन्त्री महोदयले नै नारा लगाऊ 2 महिना इन्सपेक्टर बनाइदिन्छु भन्ने कुराहरू, कतिजना इम्प्लोइजहरूले अहिलेसम्म स्यालेरी धरी नपाएको कुराहरू पनि हामीले देखिरहेका छौँ। अब एनर्जीमा पनि काम गर्ने भनेर उहाँहरूले भन्नुभयो, अस्ति देखिहाल्नुभयो एनर्जीमा काम गरेको, सिक्किममा भएको तेलहरूलाई चाहिँ रिजर्भ गर्नु लागि, तेल बचाउनु लागि चाहिँ अड इभन रुलहरू त्यसरी अन्धाधुन्दा त्यसरी कामहरू गरिरहेको छ। हेल्थको कुरामा तपाईँहरूले हेर्नुभयो भने सिक्किममा अहिले हामीले हेऱ्यौँ भने यो मुख्यमन्त्रीको उहाँको आशय, उहाँको नजिककोहरू मात्रै होइन, अथवा जात हेरेर धर्म हेरेर होइन पैसा दिने, गरिब जनकल्याण प्रकोष्ठमा जाउँ, डक्टरभन्दा बेसी चाहिँ यो प्रकोष्ठमा कुदाएर चाहिँ जनतालाई हत्तु बनाइरहेको अहिले देखिरहेको छ। एसटिएनएमकै घटनाहरू तपाईँले हेर्नुभयो भने अहिले फिलहालै आइरहेको छ, तपाईँको रिन्चेनपुङमा एउटा इन्सिडेन्ट भइरहेको छ होइन, त्यस्तो तमाम कुराहरू आइरहेको छ। र यति बेसी समस्या छ, यति बेसी समस्या छ। अब यो तपाईँको आइटिएस जुन चाहिँ इन्स्टिट्युट फर ट्रान्सफर्मिङ सिक्किम भन्नेले अहिले कहाँ छ, कुन दुलोमा पसेको छ, उहाँहरूले यहाँसम्म पनि भन्नुभयो यो चाहिँ नीति आयोगसँग चाहिँ मिलेर काम गर्ने भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। तर नीति आयोगको हामीले हेऱ्यौँ भने हिजो अस्ति भर्खर मुख्यमन्त्री महोदय दिल्लीमा सुटुक्क गएर नीति आयोगको मिटिङ बस्नु भएको छ, त्यहाँनिर कहीँनिर यो तपाईँको इन्स्टिट्युट फर आइटिएसको यो कहीँनिर कुराहरू उठाएको, त्यो विषयहरू उठाएको हामीले काहीँ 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 देखेनौँ। र यो चाहिँ अब हामीलाई चाहिँ हामी एसडीएफ पार्टीलाई चाहिँ हामी चाहिँ के चाहिँ हाम्रो अडान चाहिँ के छ भन्दाखेरि चाहिँ सिक्किममा तपाईँ हामीले हेऱ्यौँ भने लगभग 1150जना जतिको सिक्किममा चाहिँ पञ्चायतहरू छ, जो जनताको म्यान्डेट पाएर चाहिँ पञ्चायतहरू छानिएर बसेका छ। जिल्ला पञ्चायत हेर्नु भयो भने लगभग 113जना जतिको तपाईँको जिल्ला पञ्चायतहरू छ होइन। र अहिले तपाईँले हेर्नुभयो भने सिक्किममा त अब के भन्नु र होइन, अब चेयरम्यानै तपाईँको 53जना चेयरम्यानहरू उहाँहरूले बनाउनु भएको छ, 24जना एडभाइजरहरू, ओएसडी त कति हो कति, अहिले सिक्किममा चाहिँ भन्नै पर्यो भने चाहिँ एउटा भिडमा चाहिँ कसैले ढुङ्गा हिर्कायो भने चाहिँ हैन, ढुङ्गा हिर्कायो भने चाहिँ ओएसडी, एडभाइजर र चेयरम्यानलाई लाग्छ। यति बेसी तपाईँको यो धेरै बिराली मुसा नामारी भनेको जस्तै यति बेसी तपाईँको त्यो हुन्छ नि, त्यसरी अननेसेसरी पब्लिकको त्यो पैसाहरू त्यसरी नाजायज प्रकारले उडाइरहेको छ। र सँगसँगैमा हेऱ्यौँ भने सिक्किम जस्तो सानो जग्गामा तपाईँको सिक्किमको जनसङ्ख्या हेऱ्यो भने 6 लाख मात्रै हो हैन। त्यति साह्रो सानो जनसङ्ख्या भएकोमा यो यस्तो खालके तपाईँको इन्स्टिट्युट फर ट्रान्सफर्मिङ ITS जस्तो संस्थाको त्यति दरकार चाहिँ हामीलाई पर्छ जस्तो हामीलाई लागेको छैन। यो भएकोहरू जस्तै पञ्चायत चेयरम्यान, एडभाइजर, ओएसडीहरू, उहाँहरूलाई चाहिँ यो खाले कामहरू उहाँहरूले चाह्यो भने उहाँहरूलाई राम्रोसँगले पावर दियो भने उहाँहरूले नै गर्न सक्ने हो भन्ने चाहिँ हामीलाई लागेको छ। र अब सिक्किमको मैले अघि भनिहालेँ, सिक्किमको एरिया हेऱ्यो भने 7096 स्क्वायर किलोमिटरमा छ हैन। र यसको हेऱ्यौँ भने खालि 16% जति मात्रै जमिन चाहिँ अब तपाईँको केही कुरामा सदुपयोग गर्न सकिने खालको, जस्तै एग्रिकल्चर भयो हैन, सेटलमेन्टहरू भयो, अरू इस्टाब्लिसमेन्टहरूमा चाहिँ खालि तपाईँको 16% जति मात्रै गर्नु सकिन्छ 100मा चाहिँ। र सँगसँगैमा अब तपाईँले सिक्किमको बजेट हामीले हेऱ्यौँ भने 16,000 करोड जति सिक्किमको बजेटहरू आउँछ हैन। यो सानो एरिया हो। सँगसँगैमा अब हामीले मुम्बईलाई इक्जाम्पलको लागि ल्याउँ भने जो चाहिँ क्यापिटल के भन्छ फाइनेन्सियल क्यापिटल अफ इन्डिया भनेर भनिन्छ, त्यहाँको जनसङ्ख्या तपाईँले हेर्नुभयो भने 12.5 मिलियन जतिको त्यहाँको जनसङ्ख्या छ। उहाँहरूको बजेट छ 70,000 करोड जतिको उहाँहरूको एनुअल चाहिँ उहाँहरूको बजेट छ। अब त्यस्तो ठुलो जनसङ्ख्या भएको, त्यति ठुलो बजेट भएको जग्गामा यस्तो खालको इन्स्टिट्युट फर ट्रान्सफर्मिङ भन्ने ITS जस्तो संस्था हामीले देखेनौँ हामीले। तर यहाँ चाहिँ अब तपाईँको के भन्दाखेरि अब यहाँ मेम्बरहरूकै हामीले सुनेको 1.5 लाख जतिको चाहिँ तपाईँको 1,50,000 जतिको स्यालेरी खाएर राखेकोहरू, स्यालेरी दिएर राखेकोहरू भनेको त्यस्तो कुराहरू पनि आइरहेको छ होइन। अब त्यत्रो ठुलो मुम्बई जस्तो जग्गामा जहाँनिर चाहिँ मेट्रोपोलिटन सिटी हो, त्यहाँनिर त्यस्तो खालके दरकार हामीले देखेको छैन। तर सिक्किममा चाहिँ तपाईँको खालि यो तपाईँको नाटक गर्ने मात्रै होइन, त्यो गाई गोरुलाई चाहिँ तपाईँको उम्की जान्छ कि भनेर चाहिँ दाम्लो लगाएको जस्तो मात्रै यसरी दाम्लो लगाएर चाहिँ उहाँहरूको कार्यकर्तालाई खुसी बनाउन लागि होइन, रिटायर भएको जति पनि रिसोर्सहरू छ उहाँहरूलाई चाहिँ राम्रोसँगले चाहिँ युज गर्न नसकेर यसरी मिसयुज गरेर यसरी दाम्लो हालेर चाहिँ सिक्किममा चाहिँ अननेसेसरी खर्चहरू, पब्लिकको पैसाहरू यसरी वेस्ट गरेको तपाईँ हामीले देखिरहेका छौँ। र अर्को कुरा चाहिँ यो इन्स्टिट्युट फर ट्रान्सफर्मिङ सिक्किम जुन चाहिँ ITS छ, यसको चाहिँ उहाँहरूले भन्नुभएको छ 2047को भिजन राखेर काम गरेको भनेर उहाँहरूले किटान गर्नुभएको छ। यो त कस्तो भन्दाखेरि त तपाईँको छिटो छिटो काम गर्न लागि चाहिँ मान्छेहरूलाई चाहिँ जबरजस्ती ल्याएर चाहिँ लगाएको जस्तो होइन, छिटो छिटो काम हामी चाहिँ त्यहाँसम्म जान्छौँ है भनी टोपलेको जस्तो, हामी चाहिँ 2047सम्म चाहिँ हल्लिँदैनौँ है भनेर चाहिँ यसरी जनतालाई गलत गलत यसरी तपाईँको दिग्भ्रमित पार्ने खालके चाहिँ कुराहरू हामीले देखिरहेका छौँ। अब 2047को उहाँहरूले कुरा गर्नुहुन्छ। अब उहाँहरूको सरकार छ अहिले 7 वर्ष लगभग उहाँहरूको सरकार चलेको हुँदैछ। 7 वर्षको अवधिमा अहिलेको हाम्रो सिक्किम गभर्मेन्टले 7 वर्षको अवधिमा हेर्नुभयो भने तपाईँको 30,000 करोड चाहिँ लोन ल्याउनु भएको छ उहाँहरूले, 30,000 करोड लोन 7 वर्षमा भनेपछि 47 वर्षमा जोड्नुहोस् त, 47 वर्ष जोड्दाखेरि 7 वर्ष त्यहाँदेखि उता 47 यता जोड्दाखेरि तपाईँको 28 वर्ष चाहिँ उहाँहरूको 47 वर्षसम्ममा चाहिँ हुने रहेछ काम, यदि उहाँहरू थक्यो भने चाहिँ। 28 वर्षमा चाहिँ उहाँहरूको चाहिँ त्यही हिसाबले लोन लिने हो भने, त्यही हिसाबले सिक्किमलाई ऋण लाग्ने हो भने चाहिँ तपाईँको 1,02,000 करोड जति चाहिँ सिक्किममा चाहिँ लोन ल्याउने रहेछ। भनेपछि यो ऱ्यापिडले गयो भने सिक्किमलाई त तपाईँको खाडालमा हाल्ने, सिक्किमलाई त तपाईँको चुर्लोमै डुबाउने, डुबाउनुको पनि पराकाष्ठै नागेर चाहिँ काम गर्ने भनेर उहाँहरूले मनसाय राख्नु भएको छ। तर एउटा कुरा चाहिँ म यो भिडियोबाट भन्न चाहन्छु, जतिले पनि हेर्नुहुँदैछ सिक्किमे जनतालाई, यो एसडीएफ पार्टीको अडान हो। हामी 2029मा आइसकेपछि चाहिँ यो सबै कामहरू छ, हामी सरकारमा आउँदैछौँ। सरकारमा आएपछि चाहिँ यो सबै यो तपाईँको नाटकबाज छ, ITS जस्तो यस्तो संस्थाहरू छ, यसरी लोन लिएकोहरूको चाहिँ यिनीहरूको त एक एक हिसाबमा हामी गर्छौँ, एक एक हिसाब हामी गर्छौँ, चाहे पतालमा लुकेको, चाहे आकाशमा लुकेको, जहाँसुकै लुकेको छ, विश्वको कुनै पनि कुनामा लुकेको छ, हामी उहाँहरूलाई बक्सने चाहिँ छैनौँ। एक एक पाइ पाइको हामी हिसाब चाहिँ लिनेछौँ। र यस्तो खालके फिजुलको खर्च र यस्तो तपाईँको नाजायज यस्तो संस्थाहरूलाई चाहिँ हामी निर्मूल पार्नेछौँ। निर्मूल पारेर चाहिँ जनतालाई हामी चाहिँ राहत दिनेछौँ। 2029मा चाहिँ हामी सरकारमा आएपछि चाहिँ यो खाले काम हामी तपाईँलाई गर्नेछौँ भनेर चाहिँ आश्वासन दिन चाहन्छु। धन्यवाद।